यति बेला भने चाहिँ साथीहरू पानी छ, यो पानी के गरिराख्नु? अरे
हाम्रो दाता हुनुहुन्छ अमेरिकाबाट चाहिँ कोषाध्यक्षले दिए, जिम्मा दिएको छु।
पानीको मुहानतर्फ जाँदैछौँ। पानी चाहिँ यहाँ रहेछ नि। ए अनि सकिसकेछ त पानी त। यो कामले नछोडेको हो कि अथवा तपाईँले चाहिँ कामलाई नछोड्नु भएको हो? ल फेरि यहाँ अर्को संरचना बनेछ। हेलो साथीहरू, यति बेला म आइपुगेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा र 11 ठ्याक्कै बजिसकेको छ, तर 11 बजेभन्दा अगाडि नै श्रमदाता आएर चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदान धम्माधम गरिराख्नु भएको छ साथीहरू। ल ल हेर्नुहोस् है यहाँ कति कति रमाइलो छ, यति रमाइलो छ यहाँ होइन। चरा कराउँदैछ, मान्छे हो तर चरा कराउँदैछ होइन साथीहरू। र अर्को कुरो चाहिँ यहाँनिर विशेष गरेर चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ आर्थिक सहयोग आएको छ भन्ने कुरा छ। ज्येष्ठ नागरिक निर्माण गर्नको लागि विभिन्न संरचनाहरू चाहिँ यहाँ निर्माण गर्नुपर्ने अवस्था छ। ती संरचनाहरू चाहिँ प्रत्येक जुन संरचनालाई चाहिँ दाताहरूले नै सौजन्य गर्नुपर्ने छ। संरचना निर्माण गर्नको लागि चाहिँ यति बेला हाम्रो शमला दिदी अगाडि देख्दैछौँ हामी यहाँ होइन, उहाँ आइपुगिसक्नु भएको छ। हातभरि पैसा देख्दै पनि छौँ यहाँनिर होइन। अवश्य पनि ज्येष्ठ नागरिक पार्क निर्माणको लागि चाहिँ नै आर्थिक सहयोग लिएर आउनुभएको छ, फिल्डमै आउनुभएको छ। यो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। र कहाँदेखि कसले कति कुन संरचनाको लागि सौजन्य गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, त्यो त हामी केही छिन पछाडि हामी यहाँ जानकारी हाम्रो शमला दिदीसँग लिने नै छौँ।
ल नमस्ते सेवा सबैजनालाई। अनि यहाँ चाहिँ हाम्रो दाता हुनुहुन्छ अमेरिकाबाट चाहिँ कविराज बायुङ राई। अनि उहाँले यो लेखेर पठाउनु भएको थियो मेसेन्जरमा, सबै पढेर सुनाउनु पर्ने भयो कि। सर्वप्रथम त मेयर साहबलाई धन्यवाद। मलाई ज्येष्ठ नागरिक पार्कमा मेरो पितृको नाममा अवसर दिनुभएकोमा हामी छोरा बुहारी नाति नातिनीको तर्फबाट मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। र म छोरा कविराज राई, बुहारी लेखा माया राई, नाति इलिहाङ राई, नातिनी याङहाङ राई को तर्फबाट एउटा फलैचा 1,20,000 को बनाइदिनको लागि सहयोग गरिदिने हुने शमला नानालाई धेरै धेरै धन्यवाद छ। र त्यसपछि सुम्निमा पारहाङको प्रतिमा मार्फत मूर्तिको लागि पनि सहयोग गर्न निर्णय गरेको छु। नानासँग नेक्स्ट टाइम पनि सल्लाह लिनेछु है नाना सेवा भन्नुभएको छ। उहाँको दाता भाइ चाहिँ अमेरिका हुनुहुन्छ। उहाँको बाबाको नाम चाहिँ छतबहादुर राई, आमाको नाम चाहिँ हस्तमाया राई, छोरा कविराज राई भनेर पितृको नाममा भनेर चाहिँ उहाँले मेसेन्जरमा चाहिँ मेसेज लेखी पठाउनु भएको थियो। अनि यो भाइले चाहिँ अस्तिदेखि एक महिना अगाडिदेखि नै भन्नुभएको थियो एउटा फलैचाको लागि भनेर। अस्ति चाहिँ माथि गोर्खा चौतारीमा चाहिँ 30,000को फलैचा राख्नु भएको थियो। त्यही सम्झिनु भएर चाहिँ अस्ति 30,000 पठाउनु भएको थियो अस्ति तिहार अगाडि नै पैसा। अनि फेरि अस्ति नै उहाँहरूले 1 लाख पठाउनु भयो, ए 90,000। अनि त्यो भएर 1,20,000को चाहिँ फलैचाको लागि चाहिँ यहाँ हाम्रो बहिनीलाई ल कोषाध्यक्षले दिए, जिम्मा दिएको छु। अनि यहाँ हाम्रो मेन अमेरिकामा रहनुहुने हाम्रो कविराज भाइलाई, बायुङ भाइलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद त्यो भन्न चाहन्छु होइन। उहाँको पितृ आमा बाबाको नाममा चाहिँ यो फलैचाको लागि दिनुभएको हो। अनि उहाँ हाम्रो बहिनीहरूलाई यहीँबाट भन्छु, राम्रो तरिकाले यहाँ दाताहरूले पैसा पठाउनु भएको छ, जिम्मेवारी निभाएर फलैचामा नाम चाहिँ हुनु पर्यो शिलालेखमा मजाले, त्यो भन्न चाहन्छु है। हजुर,
अब म कविराज बायुङ राई, उहाँ कहाँ अमेरिका कविराज बायुङ राई अमेरिकाबाट है।
अमेरिका नाना उठ्नु न,
उहाँहरूले कति दुईवटा बेन्चीको दिदी?
एउटा एउटा अरे नि त 1,20,000को होइन।
ए हजुर, ए एउटा बेन्चीको पठाउनु भएको रहेछ सहयोग। अब यो बेन्चीको लागि सहयोग थुप्रै आउँदैछ। उहाँलाई नि अमेरिकामा बस्नु भएर हाम्रो ज्येष्ठ नागरिक पार्कमा काम गरेको हेर्नु भएर यसो बुढाबुढीलाई यसो घुम्नु डुल्नु आउँदाखेरि बिसाउने ठाउँ उहाँहरूले अब होइन त्यसको लागि बेन्चीको लागि सहयोग पठाइदिनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी सहयोग गर्नुहोला सबैजनालाई भन्न चाहन्छु। र अब सहयोग धेरैजनाले गर्नुभएको छ, युके, अमेरिका, हङकङबाट। अब उहाँहरूले डेली नै हामीलाई सहयोग खाजादेखि लिएर बेन्चीदेखि लिएर अब यहाँ यत्रोजना घाममा काम गर्ने हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँको लागि खाजा पानीको लागि नि बाहिर देशबाटै आउँदैछ र त्यहाँ सहयोग गरिदिनु भएको छ। त्यसमा धेरै धेरै धन्यवाद र सधैँ यसरी सहयोग गरिराख्नु हुन अनुरोध गर्दछु। र अब उहाँले सहयोग गरेर त आज यहाँसम्म हामी आइरहेछौँ र काम गरिरहेछौँ, धरानको विकास गरिरहेछौँ। त्यसमा अब उहाँले धेरै धेरै धन्यवाद त उहाँहरूलाई नै दिनुपर्छ, हामीलाई मात्रै होइन, यहाँ नेपाल बस्ने सम्पूर्ण दाजुभाइ श्रमदाताहरूको लागि खाजा पानीको लागि सबै सहयोग बाहिर देश बस्नुहुनेहरूले गरिराख्नु भएको छ। त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँको फलाइचा नम्बर चाहिँ 196 रहेछ, ए 97,
197 फलाइछ नम्बर उहाँको।
197। हजुर, त्यो पनि अस्ति नै मैले
हजुर।
घुम्न आउँदा चाहिँ
एक महिना अगाडि दिँदा दिएको थियो मैले चाहिँ नाम उहाँको, अनि अहिले 197मा पर्नु भएछ होइन।
त्यो यस्तो भयो क्या दिदी, उद्घाटनकै दिन कति धेरैले टिपाइसक्नु भयो नि त। अनि फेरि भोलि आउँदै पर्सि आउँदै मलाई मेरो पालो अगाडि होस् अगाडि होस् भन्दै त्यसरी नै टिपाउनु भएको थियो। अब त्यो रिता भाउजूले नै टिप्नु भएको हो, यो मिस्टेक हुँदैन दिदी, यो तलमाथि हामीले गर्ने हुँदैन। त्यो उद्घाटनको दिनै 30 कि 28जना पुगिसकेको थियो। अनि दिने अब श्रमदानमा आउने पछि आफन्तले होइन, अन्त टिपाउँदा यसरी नम्बर हुन्छ। अब त्यो सिरियल नम्बर पुऱ्याउँदाखेरि यस्तो हुन्छ, हामीले त्यही हुन्छ भनेर नै हामीले लहरै नम्बर टिपी टिपी राखेको थियौँ।
सिरियल नम्बर पुर्याउँदा 197 भयो।
त्यसमा अब होइन त्यस्तै भएको हो, हामीले सारेको चाहिँ होइन है।
अस्ति मैले भन्दा चाहिँ 6-7 नम्बरमा पर्छ भन्नुभएको थियो फेरि, अनि अहिले
एक महिना
होइन,
6-7 नम्बरमा पर्छ भन्नुभएको थियो
अगाडि पर्दैन त्यो
त्यस्तो चाहिँ हुँदैन, हुँदैन।
हो।
अगाडिदेखि नै थियो क्या यो त।
अनि त्यो भाइलाई त्यो भनेको थिएँ मैले चाहिँ होइन, 105-6 सुरु बनाउने फलाई चाहिँ 5-5वटाको दरले बन्छ भन्नुभएको थियो हाम्रो दाजुले।
हजुर।
एउटा बनायो भने 2 लाख लाग्छ अरे, 5वटा एकैचोटि बनायो भने चाहिँ 1,20,000 भन्नुभएको थियो हाम्रो गोपाल दाजुले। त्यति बेला चाहिँ 6-7 सुरुमै 5जनामा पर्छ कि भन्छ भएको थियो, तर अहिले चाहिँ सिरियल नम्बर 197मा पऱ्यो। ल भाइलाई नरिसाउनु होला होइन, 197मा चाहिँ
तर यस्तो पनि हुनसक्छ, यो 1,20,000को चाहिँ अब 5-6 नम्बरमा पर्नु सक्ला होइन, तर अब जो चाहिँ 30,000 10,000 अब त्यस्तो दिनेहरू पनि आयो नि त अगाडि, त्यसरी हो।
ए त्यो त त्यसो यो भनेको चाहिँ नाम टिपाउनेको हो, त्यो चाहिँ हो तपाईँले।
ए त्यो हो। तर उहाँहरूलाई चाहिँ पहिलो 5वटामा सुरुमै पर्छ भन्नुभएको थियो। यो चाहिँ अब तपाईँहरूले कसो गर्ने है हो।
त्यो बेन्ची चाहिँ 1,20,000को चाहिँ फाल्टै छ क्या फेरि। अनि त्यहाँदेखि 3 लाख छ, 6 लाख छ, त्यस्तोरी छ क्या बेन्चीको नाम टिपाउने त्यस्तोरी छ।
ए ए ए हो,
टिपाको सिरियल नम्बर हो है यो चाहिँ।
त्यसो भए चाहिँ उहाँहरूको 5मा पर्छ है भन्नुभएको छ, साह्रै लास्टमा चाहिँ नगर्नु होला।
परेर उहाँको नामहरू आयो भने भइगयो,
जहीँ पनि पर्नु सक्छ भन्नु, भोलि पर्सि फेरि
ल जहीँ पनि पर्नु सक्छ अरे यहाँ उहाँ भाइले भन्नुभएको छ।
फेरि 5मा भन्यो भने 5मा भनेर रिसाउनु।
ल हामी त यहीँ गन्थन गऱ्यौँ है। हजुर हुन्छ हस्।
सहयोग गर्नुभयो होइन।
म चाहिँ जे पनि।
ल अहिलेसम्म बालुवा गिटी सिमेन्ट बोकेको त मैले देखेको थिएँ होइन, तर पानी बोकेको चाहिँ यो देखेको थिएन। आज देख्दैछु यो के हो, के हुँदैछ? आमा ल हेर्नुहोस् है साथीहरू, तगारीमा यति बेला भने चाहिँ साथीहरू पानी छ। यो पानी के गरिराख्नु? अरे यहाँ त मैले देउताको एउटा मूर्तिमा दुध चढाएको यसरी देखेको थिएँ, ठ्याक्कै त्यस्तै देख्दैछु म। यो सायद किन र के को लागि यो पानी हालिराख्नु भएको छ, यो के हो खास? यो यसलाई भिजाउनु भएको हो? तल ढलाइ छ। अरे ल ल साथीहरू, म त यो देउता ढुङ्गा रहेछ, त्यो देउता ढुङ्गा भएको कारणले गर्दाखेरि माथिबाट पानी हालेर चाहिँ नि पुज्दै हुनुहुन्छ भन्ने हो कि जस्तो लागिराखेको थियो। अहिले ठ्याक्कै थाहा भयो कि मुनि ढलाइ गरिएको रहेछ यो ढुङ्गालाई। त्यसो भएको हुनाले गर्दाखेरि माथिबाट चाहिँ पानी हालिएको रहेछ। त्यो के भन्छ नि यसलाई चाहिँ क्युरिङको लागि चाहिँ नै रहेछ यो। ओहो ल हेर्नुहोस्, बडो गजबको चाहिँ नि यो
पानी उहाँले चाहिँ ल हेर्नुहोस् पानी भिजाउँदै हुनुहुन्छ यसरी हामी देख्न सक्छौँ। आज यहाँ हाम्रो दिदीहरू चाहिँ
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिरहेको छ भने कोही यहाँ हुनुहुन्छ भने कोही चाहिँ ऊ तल तल हुनुहुँदो रहेछ।
श्राम राम
देख्नुभयो नि तल काम गरिरहनु भएको छ। यो टिम टिम छुट्याइएको छ, प्रत्येक
यहाँ तल तल एकदम डिपार्ट चाहिँ यहाँनिर टिम।
छुट्याइएको छ, कसले कहाँ कुन शीर्षकको काम गर्ने भन्ने विषयमा चाहिँ नि यति बेला यसरी यो कामको विभाजन गरिएको छ, कामको बाँडफाँड गरिएको छ। यो मुनि पनि ढलाइ छ,
यो छैन, अब चाहिँ ढलाइ हुन्छ।
अब चाहिँ ढलाइ हुन्छ हो।
ए अब ढलाई
अब ढलाइ गर्नको निमित्त चाहिँ यति बेला माथिबाट यो अझ यो बालुवालाई चाहिँ मुनि
ल हेर्नुहोस् है, भिजाएर चाहिँ ढलाई हुने रहेछ। त्यो भएर पनि उहाँहरू चाहिँ यसरी लाइन लागेर
गजबले बसोस् भन्नको निमित्त चाहिँ यति बेला यहाँ पानी हालिराख्नु भएको छ। साथीहरू हेर्नुहोस् ल, पानी हौ, पहिलोचोटि देख्दैछु साथीहरू। ल
निरन्तर।
ल,
धरान बनाउनलाई ल
अब यहाँ दिदी आएर चाहिँ यहाँ रमाइलो भएछ।
तपाईँ निकै भयो कि अब दिदी नआउनु भएको?
ओहो, केन्द्रीय सदस्य हाम्रो आदरणीय दिदी पनि रहेछ यहाँनिर।
हँ?
व्यस्त हुनुभयो होला कता।
घर परिवार भएको मान्छे होइन, घर परिवारमा अलिकति समय पनि दिनुपर्ने भयो, त्यही भएर अलिकति
ओहो, ए
यस
समय
घरायसी काममा।
यस,
बुढाबुढी भएको बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिन होइन। हस्पिटलको अलिकति लामो बसाइ भयो,
हजुर।
ओहो, ए
सासु आमाको आँखा अपरेसन, मोतीबिन्दुको शल्यक्रिया गर्दाखेरि अनि त्यो भएर चाहिँ म अलिकति दिन छुटेको हुँ।
ए ओ ए छुट्नु
अब निरन्तरता आएको।
अब निरन्तर श्रमदान।
निरन्तर हुन्छ है। अब धरान बनाउनलाई, देश बनाउनलाई अब निरन्तर।
यो चाहिँ दिदी छ्याङ अरे हौ, छ्याङ अरे।
ल
ल साथीहरू, यो पानी चाहिँ कहाँ छ भनेर यो पानीको मुहानतर्फ जाँदैछौँ। पानी चाहिँ यहाँ रहेछ नि। ए अनि सकिसकेछ त पानी त।
पानी अब यहाँ कसरी आलमा बस्ने बाबु? पानी सक्यो।
ल
म राङ्गा हो, यहाँ आल बस्नु पर्ने कि बाबु?
तपाईँ रागा रागी चाहिँ खोइ?
म राङ्गा, राङ्गी चाहिँ घरमा यसो गर्छ बाबु, गर्छ यसो गर्छ। म राङ्गा चाहिँ पानी घोट्नु आएको बाबु।
ल यो रमाइलो हुन्छ साथीहरू, रमाइलो हुन्छ यहाँ चाहिँ नि, रमाइलो हो यो।
यहाँ माथि खोलामा अहिले हुनुपर्छ।
फेरि अन्य अर्थ चाहिँ नलगाइदिनु होला भन्न पनि चाहन्छु। यसरी यो माथिबाट पानी चाहिँ यसरी आउँछ, यही पानीलाई चाहिँ यति बेला उहाँहरूले पर जाल लाग्नुपर्ने ठाउँ हो, त्यस स्थान ठाउँमा चाहिँ लिएर गइराख्नु भएको सदस्यमा तपाईँले। ल दर्शकबिन, अर्को कुरा चाहिँ नि यहाँनिर चाहिँ गाह्रो लगाउने काम दमादम भइराखेको रहेछ। यहाँ गाह्रो लगाउने काम भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, पुरा सुता टाँगियो चाहिँ नि यति बेला उहाँहरूले।
यहाँ मेरो दाजु हो, मित दाजु। सघाउनु होइन बाबु, सघाउनु।
ल यति बेला यो माटो चाहिँ तलबाट चाहिँ नि यति बेला ल्याउने काम गरिराख्नु भएको छ यो डोकोमा। ल यति बेला यसरी जसले जे सकिन्छ त्यो काम गरिराख्नु भएको छ भने यो यसरी बोट बिरुवाहरूलाई चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ, बचाउनको लागि प्रत्येकजनाले पानी हालिराख्नु भएको छ। ओहो, ल फेरि यहाँ अर्को संरचना बनेछ नि त। दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अर्को पनि यहाँ एउटा संरचना बनेको छ होइन। यो संरचनाको स्वरूप हेर्दै गर्दाखेरि पक्कै पनि यो पनि एउटा पोखरी हो भन्ने मलाई लाग्छ। यो पोखरी पनि हिजो जस्तो यहाँको यो संरचना जुन चाहिँ भूगोलको थियो होइन, यहाँ भूगोलको जुन जमिन थियो होइन, त्यही खालको चाहिँ नि एउटा पोखरी निर्माण यहाँ गरिएको हामी यहाँ देख्न सक्छौँ होइन। यस्तै खालको खाल्डो थियो क्या यहाँनिर, विगतमा पनि तपाईँहरूले देखाएका थियौँ। र जस्तो यहाँको एउटा भूगोलको संरचना छ त्यस्तै संरचनाहरू चाहिँ यहाँ निर्माण गरिने रहेछ। यो अलिकति नेचुरलपना त्यही भएको कारणले गर्दाखेरि मेसिनहरू चाहिँ यहाँ प्रयोग नगरिएको हो भन्ने मलाई लाग्छ होइन। ल एउटा गजबको लागि यो पनि केही बन्छ। अहिले हेर्दा नै निकै सुन्दर छ होइन, पछि झन् कति सुन्दर देखिनेछ। थप बिस्तारै तपाईँहरूको माझमा अपडेट भने म दिने रहनेछु। स्पेसल गरी यहाँ चाहिँ दिदीबहिनीहरूकै उपस्थिति हामी देखिरहेका छौँ। ओहो ल, यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति गोलो पाराको रहेछ यो, यसरी गोलो पाराको रहेछ। यो पनि यही तरिकाको चाहिँ नि पोखरी अथवा केही यहाँ बन्ने छ भन्ने मलाई लाग्छ होइन। जसरी यो भूगोलको पहिलाको यो कस्तो गहिरो पाराको होइन, यही स्ट्रक्चरमा चाहिँ थियो होइन। आज त्यही बनाइएको छ नि। यो भूगोल अलिक यो गोलो गोलै थियो होइन, यो गोलो गोलो पाराको जुन चाहिँ नि यो भूगोललाई फेरि पुनः यहाँ गोलो नै संरचना बन्ने देखिन्छ अहिले झट्ट हेर्दाखेरि चाहिँ। ल यसरी मसला पनि धमाधम बनाउने काम हुँदै रहेछ यहाँ। ल साथीहरू, यति बेला
ब्यालेन्स चाहिँ मिलेको रहेनछ।
यसरी दुईटा लाइनमा चाहिँ नि
पुरानो पुरानो मान्छेहरू अनि आउँदा
काम गरिराख्नु भएको छ। यहाँनिर पानी बोक्ने काम गरिराख्नु भएको छ साथीहरू, हेर्नुहोस् है। ल साथीहरू, संरचना त हेर्दा हेर्दै
पानी भएन गर्नु, यता गर्नु न, ठुलोबाट गर्नु न। यहाँ ठुलोबाट यता छर्के लाग्नु त लाइन उयो माथिबाट यसरी लाग्नु, हेर्नुहोस् त, आलबाट यहाँबाट यता लाग्नु न, बाटो पनि छोटो हुन्छ। आउनुहोस् त, उयो डिलडिलमा उभिएर त्यहाँ सबै जानुहोस् त। यो आलबाट होइन, यता यता यताबाट सजिलो भयो, यहाँबाट यताबाट ल्याउनु नि पानी, यताबाट। त्यहाँबाट धेरै मान्छे लाग्छ नि, यताबाट गर्नु न। यताबाट दिँदै गर्नुहोस्, एकजना यता बस्नुहोस् त, तगारो यहाँ भुइँमा राखेर। तपाईँहरू सबै लाइनै मिलेन क्या, यता राख्नु तगारो यता राख्नुहोस् होइन, यहाँबाट तगारो एकजना राख्नुहोस्, अर्कोले यता दिएको दिएको गर्नुहोस्, तगारो यता घुमाएर ल्याउनुहोस्, त्यस्तो गर्नु न। त्यो तगारो सबै यता फ्यालिदिनु न, फ्यालिदिनु फ्यालिदिनु होइन, त्यहाँ होइन, त्यहाँ यहाँ भर्ने फ्यालिदिनु सबै यता फ्यालिदिनु। यो फ्याल्ने खालकै तगारो हो क्या, उहाँले तान्नुहुन्छ, एकजना तगारो दिने होइन, अरूले गर्ने, त्यसरी गर्नु, त्यता पर्दैन भर्ने त। लाइन चाहिँ यहाँ छेउमा राखिदिनुहोस्, हौ छेउमा। ल अब सुरु गर्नुहोस् त बिस्तारै। हजुर।
यो कामले नछोडेको हो कि अथवा तपाईँले चाहिँ कामलाई नछोड्नु भएको के हो? यो
मैले पनि नछोडेको, कामले पनि नछोडेको, दुइटै हो, दुइटै हो।
दुइटै हो।
तर कोही कोही बेला आफ्नै व्यक्तिगत कामले भ्याउँदिनँ।
तपाईँ त एउटा सङ्घ संस्थामा पनि काम गर्नुहुन्छ होइन?
हजुर, संस्थाको
एउटा नभनौँ, अब सङ्घ संस्थामा काम गर्नुहुन्छ, जातीय संस्थामा पनि तपाईँ एउटा प्रमुख मान्छे हुनुहुन्छ है।
हजुर, त्यसले गर्दा त्यसैले पनि भ्याउँदिनँ। अनि कोही बेला त्यतातिर
हजुर,
हुन्छु पर्छ हौ, के गर्नु हो यो।
तपाईँ त पूर्व प्रधान पञ्च पनि हो नि होइन?
हजुर, विघटित प्रधान पञ्च हो,
कति वर्ष खानुभयो?
3 वर्ष हो।
3 वर्ष, 5 वर्ष कार्यकाल हो होइन?
3 वर्ष हुँदा पञ्चायत ढल्यो अनि विघटित भइयो, विघटित प्रधान पञ्च भन्छ, ढल्यो, बहुदल आयो।
पञ्चायत ढल्यो, बहुदल आयो, बहुदल आएपछि विघटन भयो।
हजुर, विघटन भयो।
3 वर्ष चाहिँ पञ्चायत प्रधान पञ्च खानुभयो तपाईँले।
हजुर, खाएको।
कस्तो रह्यो प्रधान पञ्च? त्यति बेलाको भूमिका कतिको गाह्रो हुन्थ्यो, साह्रो हुन्थ्यो?
अब त्यो बेला गाह्रो थियो नि, त्यहाँको हाम्रो चाहिँ अब एकदम आम्दानी थिएन।
थिएन?
आय स्रोत भनेको त्यही 37वटा भरुवा बन्दुक थियो। त्यो बन्दुकको ऋणु दस्तुर 10 रुपियाँ उठाइन्थ्यो। त्यही हो, एक वर्षको आम्दानी त्यही बन्दुक भरुवा बन्दुकको 370 रुपियाँ,
त्यस्तो थियो आम्दानी भनेको।
370 रुपियाँ उठ्थ्यो। अनि निवेदन दस्तुर 1 रुपियाँ गर्दा वर्ष दिनमा 400 रुपियाँ हुन्थ्यो लगभग आम्दानी।
दर्शकबिन धेरै धेरै स्वागत फेरि पुनः गर्न चाहन्छु म यहाँ दिदीबहिनीहरू निकै हो हल्ला गर्दै यति बेला फेरि माथिल्लो पोखरीबाट पानी बोकिराख्नु भएको छ। यहाँ भएको पोखरीको पानी सकियो कि क्या हो? यता अलि अप्ठ्यारो भए जस्तो छ। उहाँहरूले माथि ठुलो पोखरीबाट चाहिँ पानी झिकेर चाहिँ नि यो पानी चाहिँ कहाँ हाल्दै हुनुहुन्छ फेरि? हत्तेरिका हो, आमामा, ए गारामा हाल्दै हुनुहुन्छ त पानी त। बाफ्रे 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 बाफ्रे। ल ल हेर्नुहोस्, लाइन लागेर क्युरिङ गरेको चाहिँ पहिलोचोटि देख्दैछु साथीहरू म। अरू बेला त यसो पाइपबाट पानी हालेको देख्थ्यौँ होइन। ल हेर्नुहोस् है, यहाँ गारालाई भिजाउने काम चाहिँ यति बेला लाइन लागेर चाहिँ तगारीमा पानीले गारा भिजाउने काम चाहिँ हुँदैछ यहाँ हेर्नुहोस् त। ल हो यसरी हाल्ने गर्थ्यौँ हामी चाहिँ खास चाहिँ होइन। आज चाहिँ यहाँ श्रमदाता धेरै भएको हुनाले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि अहिले डिजाइनर गोपाल राई दाईले चाहिँ नि काम दिनुभएको रहेछ। ल फेरि यहाँदेखि हटिसक्नु भयो, अब माथिल्लो गारामा फेरि हाल्नुपर्ने रहेछ। ए यो तल्लो गारामा उहाँहरूले हालिसक्नुभयो। इतिहासमै पहिलोचोटि होला श्रमदाता लाम लस्कार लागेर चाहिँ नि गारामा, सिमेन्टेड गारामा चाहिँ क्युरिङ गरेको पहिलोचोटि म यहाँ देख्दैछु। ल ल यी हेर्नुहोस् त कति उत्साहित हुनुहुन्छ उहाँहरू। यता त यहाँ बिचमा चुट्टियो। यो खासै यो साइट अफिसको काम चाहिँ के हो?
तपाईँलाई केही ज्ञान छ?
यो अब दिपेन सर चाहिँ यहाँ बस्नुहुन्छ होइन, कन्स्ट्रक्सन टिमलाई चाहिँ अब लिड गर्दै उहाँले चाहिँ कन्स्ट्रक्सन टिमलाई चाहिँ हेर्दै यहाँ अब कतिको क्वालिटी काम हुँदैछ हुँदै छैन, कता गर्नुपर्ने भनेर चाहिँ हेर्नुहुन्छ होला सायद।
हजुर, हुँदैछ। ए, यहाँबाट हेर्नुहुन्छ है, छुट्टो छुट्टै डिपार्ट छ।
हजुर। हजुर सर, यहाँ चाहिँ अब कन्स्ट्रक्सन प्रोजेक्ट अफिस एउटा भनौँ न, टेम्पोररी अफिस जस्तै होला सर मेरो विचारमा है।
हजुर हजुर हजुर। ए ए ए तपाईँको फेरि छुट्टै छ, तपाईँको एकाउन्टिङ।
हजुर, मेरो छुट्टै छ। हजुर, म पनि यहाँ प्रोजेक्ट अहिले के के बनिँदैछ भनेर हेर्नु आएको सर।
हजुर, तपाईँको चाहिँ खास के के राख्नुपर्छ अलिकति भनिदिनु, तपाईँको भूमिका चाहिँ।
हजुर सर, मेरो चाहिँ के छ भने यहाँनिर माथि के भन्छ ज्येष्ठ नागरिक पार्कको चाहिँ अलिकति अब कम्प्युटर टेक्निकल पार्टहरू हेरिदिनु पर्ने हुन्छ, अनि हिसाबहरू राख्नुलाई एन्ट्रीहरू के के त्यस्तै हो सर मेरो चाहिँ।
ए ए ए है, हजुरको शुभ नाम?
हजुर सर, हवस् सर, धन्यवाद। मेरो नाम चाहिँ रानिया राई हो सर।
Raniya Rai.
हजुर sir, हवस् हुन्छ, thank you.
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामी यो प्रोजेक्ट साइट अफिसमा छौँ र विशेष गरी यो प्रोजेक्ट साइट अफिसको चाहिँ नि थोरै यहाँ मैले जानकारी लिइहालेँ। उहाँ नै हुनुहुन्छ यहाँ? उहाँ होइन होइन, ए हे हे सरी सरी, ए ए हेड मिस्त्री, यहाँको हेड मिस्त्री हुनुहुन्छ।
उहाँ होइन, उहाँ चाहिँ हेड मिस्त्री।
ल ल साथीहरू, यति बेला यहाँदेखि हामी चट्टसँगले चाहिँ देख्न सक्छौँ श्रमदाताहरूले लाइन बाई लाइन गरेर काम गरिराख्नु भएको भनेदेखि माथि देख्न सक्छौँ फेरि welcome truss. र त्यसै गरी यति बेला भने चाहिँ यो बाटोको चाहिँ नि जग खन्ने काम धमाधम यहाँ भइरहेको छ भनेदेखि हिजै मात्रै यहाँ चाहिँ ढलाइ गर्दै गरेको, सुरुवात गरेको त्यो दृश्य यति बेला मैले त्यति बेला देखाएको थिएँ भने यति बेला भने चाहिँ यो ढलाइ भइसकेको हेर्नुहोस् है साथीहरू, यो ढलाइ यति बेला यहाँ भइसकेको छ। हिजो सुरुवात मात्रै गरिएको थियो। बडो गजबको ढलाइ रहेछ यहाँनिर। साइड साइडमा यो रेलिङ राख्नको लागि सायद होला यहाँनिर यस्तो यो रडलाई निकालेर राखिएको रहेछ होइन। अब यहाँनिर यो हिजो मैले देखाएको थिएँ नि, अलिकति यो डिजाइन गजबको रहेछ भन्ने मैले भनेको थिएँ होइन। यसरी ठाउँ ठाउँमा चाहिँ डिजाइन गरिएको छ, हेर्नुहोस् है, यहाँ यसरी ठाउँ ठाउँमा डिजाइन गरिएको छ। यहाँ चाहिँ फेरि मिल्दैन होला सायद, यो भर्खरै गएर। ल यस्तो छ हेर्नुहोस् है, ओहो यसरी छ। अनि यो साइड साइडको चाहिँ मलाई लाग्छ यो चाहिँ यही नै रहेछ, यो चेयर बस्ने चाहिँ, जस्तो हिँड्दै जाने, त्यस पछाडि आएर चाहिँ यहाँ बस्ने, अनि त्यस पछाडि हिँड्ने, त्यस पछाडि तलतिर गएर बस्ने। यो साइड साइडमा यो बाटो भइहाल्यो, त्यस पछाडि यतापट्टिको चाहिँ यो चेयर बस्ने रहेछ। यो चाहिँ साथीहरूलाई हेर्नुहोस् है, ज्येष्ठ नागरिक पार्कले अब भने चाहिँ छिट्टै नै पूर्णता पाउँछ भन्ने कुरामा हामी यो दृश्य देखिसकेपछि नै अनुमान गर्न सक्छौँ भन्दै अहिले दिपेश याम्फू चाहिँ यो भिडियो निकै लामो भइसकेको छ, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय धरान, जय होस्।